हेलो फ्रेन्ड्स, नमस्ते। हाम्रो रेगुलर स्केड्युल अनुसार म आजको NEPSE chart plus sector chart study गर्न जाँदैछु। त्यसको लागि मैले चार्ट खोलिसकेको छु। अब हामी सुरु गर्छौँ है त। आज मार्केटको क्लोजिङ 1648मा भएको छ। आजको कारोबार 3.5 अर्बको कारोबार भएको छ हैन। हिजोको भन्दा बढी नै हो। भोल्युम चाहिँ बढ्दै नै गइरहेको छ, 10 डेज एभरेज भन्दा नि माथि नै छ हैन। र बुलिस क्यान्डल नै फर्म भएको छ र क्यान्डललाई भोल्युमले चाहिँ सपोर्ट चाहिँ गरेको छ हैन। र भोल्युम पनि बढेको छ, बुलिस क्यान्डल पनि फर्म भएको छ। र जुन किसिमले भोल्युम बढ्यो, यो भोल्युम र बुलिस क्यान्डलको हिसाबले चाहिँ बुलिस ट्रेन्डलाई चाहिँ कन्टिन्यू गर्नुपर्ने हो हैन। र प्लस यसलाई चाहिँ अरू केले सपोर्ट गरेको छ भने जुन यो रेड कलर भनेको, रेड लाइन भनेको यो विकली चार्टको चाहिँ रेजिस्टेन्स लाइन हो हैन। अब यसलाई पनि जुन गएको केही 3-4 दिनदेखि नै यही लाइनको वरिपरि नै मार्केट मुभ भइरहेको थियो र आज फेरि यो लाइनमा यसलाई ब्रेक गरेर माथि क्लोजिङ दिएको छ र त्यो पनि भोल्युम सपोर्ट नै, विथ भोल्युम सपोर्ट नै क्लोजिङ दिएको छ। यो हेर्दाखेरि चाहिँ बुलिसनेसले चाहिँ कन्टिन्यू गर्नुपर्ने हो हैन। र अर्को कुन छ भन्दाखेरि जुन यो ट्रेन्ड लाइनलाई 28 तारिकमा पनि ब्रेक गरेर माथि क्लोजिङ दिएको थियो, तर र त्यो दिनको भोल्युम भन्दा आज भोल्युम बढेको छ हैन। यो भोल्युम बढेको हिसाबले चाहिँ कन्टिन्यू चाहिँ दिन पर्ने हो। तैपनि भोलि नेप्सेले कसरी पर्फर्म गर्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। र अर्को जुन आरएसआईको इन्डिकेटर अनुसार पनि आरएसआई पनि 70 क्रस भयो हैन, 70.84 भएको छ। आरएसआई पनि 70 क्रस भएको हिसाबले चाहिँ फर्दर माथिको ट्रेन्ड चाहिँ पिकअप लिन्छ कि भन्ने चाहिँ सिग्नल चाहिँ देखिएको छ नेप्सेमा हैन। र अहिलेको लागि यो नेप्सेको लागि चाहिँ इमिडिएट रेजिस्टेन्स लेभल भनेको यो फिबोको रेजिस्टेन्स लेभल नै छ, जुन यो 1667 को लेभल छ हैन। अब यो लास्ट स्विङमा पनि यही लेभलको नजिकै थोरै नजिक पुगेर चाहिँ फेरि झरेको हो नेप्से हैन। अब यो लेभललाई चाहिँ विथ भोल्युम ब्रेक गर्यो भने चाहिँ सिधै यो लेभलसम्म यो 1723 को लेभलसम्म जान सक्ने चाहिँ प्रोबेबिलिटी चाहिँ छ नेप्सेमा। र जुन यो नेप्सेको आजको जुन मार्केटमा पोजिटिभ पार्ट भनेको नि यो जुन ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि क्लोजिङ दिएको छ र प्लस भोल्युम चाहिँ बढेको छ, 3.5 अर्बको भोल्युम छ, जुन चाहिँ बढी नै भोल्युम छ हैन, 20 डेज एभरेज भन्दा नि माथि नै छ। र अब हामी सेक्टर वाइज हेरौँ है। सेक्टर वाइजमा ब्याङ्किङ सेक्टरमा हेरौँ है। ब्याङ्किङ सेक्टरमा के छ त भन्दाखेरि ब्याङ्किङ सेक्टरको क्लोजिङ छ 1300मा क्लोजिङ भएको छ। जुन ब्याङ्किङ सेक्टर जुन यो 1370को लेभललाई टच गरेर रेजिस्टेन्सको रूपमा लिएर फल भएको थियो, कन्टिन्यू नै छ हैन। तर हिजो र जुन लास्ट ट्रेडिङ डे र आजको ट्रेडिङ डेमा चाहिँ जुन यो 1300को लेभललाई चाहिँ सपोर्ट लिइ नै रहेको छ, त्योभन्दा फर्दर तल चाहिँ डाउन घटेको छैन ब्याङ्किङ सेक्टर हो। यो लेभलमा 1300को लेभलमा चाहिँ सपोर्ट लिइरहेको छ अहिले र 5 डेज इएमए भन्दा डाउन नै हो हैन ब्याङ्किङ सेक्टर। भोल्युम पनि राम्रै छ, 20 डेज एभरेज भन्दा माथि नै छ हैन, भोल्युम ठिकैको भोल्युम छ। र ब्याङ्किङ सेक्टर जुन किसिमले फल भइरहेको थियो, अब 1300को लेभलमा चाहिँ सपोर्ट लिन खोजिरहेको छ। यो दुई दिनदेखि दुईवटा ट्रेडिङ डेदेखि नै 1300को लेभलमा सपोर्ट लिएको छ। अब यो लेभलमा सपोर्ट लिएर माथि जान खोज्यो भने चाहिँ फेरि यो जुन ब्याङ्किङ सेक्टरको लागि टार्गेट रेजिस्टेन्स लेभल भनेको यो नै हो, अहिले 1370 हो। तर अहिलेको लागि योबाट माथि जान खोज्यो भने चाहिँ यो रेजिस्टेन्स लेभल 1347को लेभलमा हुन जान्छ यो स्विङमा हैन। बुलिस क्यान्डलको क्लोजिङ नै यो लेभलमा थियो, अहिले 1347को लेभल हुन जान्छ। र अहिलेको लागि 1300को लेभलमा सपोर्ट लिइरहेको छ। यदि यो नि ब्रेक भयो भने चाहिँ अर्को सपोर्ट जुन छ यो फिबोको लेभल पनि हो, 20 डेज एभरेजको लेभल पनि हो, यो 1290को लेभलमा चाहिँ सपोर्ट लेभल छ ब्याङ्किङ सेक्टरको लागि हैन। भनेपछि ब्याङ्किङ सेक्टर चाहिँ यो 1300को लेभलमा चाहिँ सपोर्ट लिन खोजिरहेको छ यो क्यान्डल को प्राइस लेभलमा मेन्टेन गरेको हिसाबले हैन। अब हामी अर्को सेक्टर हेरौँ है। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा के छ त भन्दाखेरि डेभलपमेन्ट ब्याङ्क सेक्टरको क्लोजिङ छ 2079मा क्लोजिङ भएको छ। जुन यो डेभलपमेन्ट ब्याङ्क सेक्टरले 2115को लेभललाई ब्रेक गरेर तल क्लोजिङ दिएको थियो, अब डेभलपमेन्ट ब्याङ्क सेक्टरले चाहिँ यो 2115लाई नै रेजिस्टेन्सको रूपमा लिइरहेको छ हो। यो 2115लाई ब्रेक गरेर माथि जान सकेको छैन। 2115लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ मुभ भइरहेको छ। भोल्युम राम्रै छ, 20 डेज एभरेज भन्दा माथि छ, बियरिस क्यान्डल चाहिँ फर्म भएको छ र धेरै तल नै आएको छैन होइन। जुन यो 2115 को लेभललाई चाहिँ ब्रेक गर्न चाहिँ खोजिरहेको छ डेभलपमेन्ट ब्याङ्क सेक्टरले। अब हाम्रो लागि चाहिँ यो 2115 चाहिँ ब्रेक गर्छ कि गर्दैन भन्ने चाहिँ हेर्नुपर्ने हुन्छ हामीलाई होइन, फर्दर पोजिसनको लागि अहिलेको लागि भनेको। र आरएसआईको लेभल पनि डाउन नै छ, 61 को लेभलमा पुगिसक्यो। यो हिसाबले चाहिँ 60 को लेभललाई चाहिँ सपोर्ट चाहिँ लिनुपर्ने हो डेभलपमेन्ट ब्याङ्क सेक्टरले। 60 को लेभलमा सपोर्ट लिएर माथि जानु खोज्यो भने चाहिँ 2115 को लेभल चाहिँ ब्रेक गर्न सक्छ होइन। र अर्को सेक्टर फाइनेन्स सेक्टरमा के छ त हेरौँ। फाइनेन्स सेक्टरमा के छ त भन्दाखेरि फाइनेन्स सेक्टरको क्लोजिङ छ 868मा क्लोजिङ भएको छ, बुलिस क्यान्डल फर्म भएको छ, तर बुलिस क्यान्डल त फर्म भएको छ तर क्यान्डलको साइज हेर्दाखेरि इनडिसिजन मोडमै छ फाइनेन्स सेक्टर होइन। कुनै डिसिजन लिन सकेको छैन, कता जाने भनेर डिरेक्सन लिन सकिरहेको छैन। केही समयदेखि 4-5 दिन 4-5 ट्रेडिङ डेदेखि नै एउटै प्राइस लेभलमा थोरै प्राइस लेभलमा मुभ भइरहेको छ फाइनेन्स सेक्टर। र भोल्युम पनि 20 डेज एभरेजभन्दा थोरै माथि मात्र हो, धेरै खासै भोल्युम चाहिँ होइन, 20 डेज एभरेजभन्दा माथि हो, थोरै माथि मात्र हो। जुन यो फाइनेन्स सेक्टरले चाहिँ जुन यो लेभल 875 को लेभललाई चाहिँ 875 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिइरहेको छ होइन। यसले ब्रेक गर्न चाहिँ सकिरहेको छैन, खासै भोल्युम पनि देखिरहेको छैन फाइनेन्स सेक्टरमा। अहिलेको लागि इमिडिएट रेजिस्टेन्स भनेको 875 को लेभल नै हो। यसलाई ब्रेक गर्यो विथ भोल्युम भने चाहिँ 917 को लेभलसम्म जान सक्ने चाहिँ चान्स चाहिँ छ फाइनेन्स सेक्टरमा हो। र अहिलेको लागि यसलाई ब्रेक गर्न सकेन अथवा सपोर्टलाई ब्रेक गर्यो, जुन 5 डेजको इएमएलाई सपोर्ट लिइरहेको छ यसलाई ब्रेक गर्यो भने चाहिँ फाइनेन्स सेक्टरको अर्को इमिडिएट सपोर्ट भनेको 840 को लेभल नै हुन जान्छ हो। र अब हामी अहिलेको लागि फाइनेन्स सेक्टर हेर्दाखेरि चाहिँ इनडिसिजन मोडमै छ। र हामी अर्को सेक्टर हेरौँ है। अर्को sector non life insurance sector हेरौँ है। लाइफ इन्सुरेन्स सेक्टरमा कस्तो पिक्चर छ त भन्दाखेरि लाइफ इन्सुरेन्स सेक्टरको क्लोजिङ छ 9792, 9792 क्लोजिङ भएको छ। ग्याप अप ओपनिङ नै भएको हो। र लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ बाइङ प्रेसर चाहिँ देखिएको छ, भोल्युम पनि बढ्दै नै छ, भोल्युम बढी नै रहेको छ, 20 डेज एभरेज भन्दा नि माथि छ हो। आज लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ बाइङ प्रेसर चाहिँ देखिएको छ। जुन लाइफ इन्सुरेन्स सेक्टर ओपनिङ भयो ग्याप अप होइन, र लो लेभल जो 9686 को लेभलसम्म पुर्याएको थियो लो लेभल, त्यसपछि फेरि त्यो लेभलबाट सिधै बाइङ प्रेसर भएर, बाइङ प्रेसर जेनेरेट भएर लगभग हाईमा त क्लोजिङ भएन, ओपनिङभन्दा थोरै तल 9792मा क्लोजिङ भएको छ होइन। आज ग्रिन क्यान्डल फर्म हुन सकेको भए फर्दर माथि जान्छ भन्ने चाहिँ कन्फिडेन्स हुन्थ्यो लाइफ इन्सुरेन्स सेक्टरमा, र ग्रिन क्यान्डल त फर्म गर्न सकेन होइन, तैपनि बाइङ प्रेसर चाहिँ धेरै नै थियो होइन। यो बाइङ प्रेसरले चाहिँ भोलि चाहिँ फेरि कन्टिन्यू गर्छ कि अपवर्ड मुभ कन्टिन्यू गर्छ कि भन्ने चाहिँ सिग्नल चाहिँ दिएको छ। तर बुलिस ग्रिन क्यान्डल फर्म नभएको भएको भएर चाहिँ ग्रिन क्यान्डल फर्म नभएको भएर चाहिँ अलिक डाउट नै छ यसमा लाइफ इन्सुरेन्स सेक्टरमा होइन। र लाइफ इन्सुरेन्स सेक्टर यो 9920 को जुन रेजिस्टेन्स लेभल टच गरेर डाउन भएको थियो, फेरि एकचोटि रिटेस्ट चाहिँ गर्न खोजिरहेको छ लाइफ इन्सुरेन्स सेक्टरले। र हामी नन लाइफ इन्सुरेन्स सेक्टर हेरौँ है। नन लाइफ इन्सुरेन्स सेक्टरमा कस्तो पिक्चर छ त भन्दाखेरि नन लाइफ इन्सुरेन्स सेक्टरको क्लोजिङ छ 8209मा क्लोजिङ भएको छ। जुन नन लाइफ इन्सुरेन्स सेक्टरले यो 8325 को लेभललाई रेजिस्टेन्स लिएर तल आएको थियो होइन, तल आएको थियो 3 दिन अगाडि, र त्यसपछि डाउन भयो। र यो लेभल जुन लास्ट ट्रेडिङ डेमा 8100 क्लोजिङ थियो, 8190 को लेभलमा क्लोजिङ थियो, त्यो लेभललाई चाहिँ क्लोजिङ थियो। र जुन नन लाइफ इन्सुरेन्स सेक्टर सपोर्टको लिएको थियो यो प्रिभियस हाईमा, प्रिभियस हाई भनेको जुन प्रिभियस हाई लेभल थियो नि, अहिले यसलाई ब्रेक गरेर माथि गएपछि यो सपोर्ट भयो होइन। जुन प्रिभियस रेजिस्टेन्स अहिलेको लागि सपोर्ट भयो, यो लेभललाई चाहिँ सपोर्ट थियो 8151 को लेभललाई चाहिँ सपोर्ट लिइरहेको छ। लास्ट ट्रेडिङ डेमा नि त्यही लेभलमा सपोर्ट लिएर माथि गएको, आज पनि त्यही लेभल 8151 को लेभलमा सपोर्ट लिएर माथि गएर बुलिस क्यान्डल जेनेरेट भएर क्लोज भएको छ हो। भन्दाखेरि बाइङ प्रेसर छ नन लाइफ इन्सुरेन्स सेक्टरमा होइन। यो लेभल 8153को लेभलमा पुगिसकेको नन लाइफ इन्सुरेन्स सेक्टर त्यसपछि बाइङ प्रेसर जेनेरेट भएर सिधै लगभग लो, लगभग हाईमा नै क्लोज गराएको छ र त्यही अनुसारले भोल्युम पनि बढेको छ होइन, भोल्युम पनि बढेको छ र बाइङ प्रेसर छ। भोल्युम पनि लास्ट ट्रेडिङ डे भन्दा लास्ट ट्रेडिङ डेको एभरेजहरू केही दिनको एभरेज भन्दा ठ्याक्कै धेरै नै भोल्युम बढेको छ। यो हिसाबले चाहिँ बुलिस क्यान्डल फर्म हुनु र भोल्युम बढेको हिसाबले चाहिँ अपवर्ड मुभलाई चाहिँ फेरि कन्टिन्यू गर्न सक्ने चाहिँ चान्स देखिएको छ। र अहिलेको लागि नन लाइफ इन्सुरेन्स सेक्टरको रेजिस्टेन्स लेभल भनेको यो इमिडिएट रेजिस्टेन्स लेभल भनेको यो नै हो, जुन 8295को लेभलदेखि 8332को लेभल छ होइन, त्यो छ। र सपोर्ट भनेको नन लाइफ इन्सुरेन्सलाई सपोर्ट भनेको यो नै हो, जुन लो नै हो, आजको लो जुन 8154को लो लेभल हो, यसलाई लास्ट ट्रेडिङ डे र आज पनि यसलाई मेन्टेन गरिरहेको छ नन लाइफ इन्सुरेन्स सेक्टरमा होइन। भनेपछि भोल्युम र बुलिस क्यान्डल फर्म भएको हिसाबले चाहिँ माथिको मुभ लिन खोजिरहेको चाहिँ छ नन लाइफ इन्सुरेन्स सेक्टरले हो। अब हामी अर्को सेक्टर के हेर्छौँ भन्दाखेरि माइक्रो फाइनेन्स सेक्टर हेरौँ है। माइक्रो फाइनेन्स सेक्टरमा कस्तो छ त पिक्चर भन्दाखेरि जुन माइक्रो फाइनेन्स सेक्टरले यो रेजिस्टेन्स जुन सपोर्टलाई ब्रेक गरेर तल आएको थियो होइन, सपोर्ट जुन 2666को 65को लेभलले सपोर्टलाई ब्रेक गरेर तल आएको थियो र आज फेरि एकचोटि यसलाई रेजिस्टेन्सको रूपमा लिएर क्लोजिङ दिएको छ। त्यो लाइनलाई त्यो लाइनभन्दा माथि धेरै माथि त क्लोजिङ दिन सकेन, त्यही लाइनको लेभलमा नै जुन 2665 66को लेभलमा नै क्लोजिङ दिएको छ माइक्रो फाइनेन्स सेक्टर भन्दाखेरि त्यो लाइनलाई अझै 2665को लेभललाई चाहिँ अझै रेजिस्टेन्सको रूपमा चाहिँ लिइरहेको छ माइक्रो फाइनेन्स सेक्टरले होइन, त्यसलाई ब्रेक गरेर धेरै माथि जान सकेको छैन। र माइक्रो फाइनेन्स सेक्टरले यो 5 डेज इएमएलाई चाहिँ सपोर्टको रूपमा लिएको छ होइन, पिनबार क्यान्डल क्रिएट भएको छ, 5 डेज इएमए भन्दा थोरै तलसम्म गयो, त्यसपछि बाइङ प्रेसर जेनेरेट भएर सिधै हाईमा नै क्लोज गराएको, लगभग हाईमा नै क्लोज गराएको छ माइक्रो फाइनेन्स सेक्टरले होइन। र त्यही अनुसारले भोल्युम पनि बढेको छ र भोल्युम पनि बढेको छ, तर यो भोल्युम बढेको छ र बुलिस क्यान्डल फर्म भए तापनि यो रेजिस्टेन्स लेभललाई ब्रेक गरेर फर्दर माथि जान सक्ने चाहिँ चान्स चाहिँ थोरै देख्छु म। किन भन्दाखेरि जुन यो नोभेम्बर टूमा भोल्युम राम्रै जेनेरेट भएको थियो र बुलिस क्यान्डल फर्म भए तापनि यसलाई ब्रेक गरेर धेरै माथि जान सकेको थिएन होइन। र त्यो दिनको जुन नोभेम्बर 2 र 3 को भोल्युमभन्दा आज धेरै थोरै छ नि त होइन, धेरै थोरै छ र 20 डेज एभरेजभन्दा माथि त छ, तर त्यो दिनको भोल्युमभन्दा धेरै थोरै छ। त्यति भोल्युमले चाहिँ यसलाई ब्रेक गरेर फर्दर माथि जान सक्ने चाहिँ चान्स चाहिँ कमै देख्छु होइन। र माइक्रो फाइनेन्सले यही हो, 2665को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिइ नै रहेको छ र आरएसआईको लेभल 73को लेभल छ होइन, बुलिस जोनमै छ आरएसआई होइन। अब माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ अब यो फर्दर माथि जान सक्ने चाहिँ चान्स चाहिँ छ माइक्रो फाइनेन्स सेक्टरमा। र अर्को सेक्टर हेरौँ है, अर्को सेक्टर हामी के छ भन्दाखेरि हाइड्रो पावर सेक्टरमा हेर्छौँ है। हाइड्रो पावर सेक्टरको क्लोजिङ छ 1463मा क्लोजिङ भएको छ, बुलिस क्यान्डल नै फर्म भएको छ हाइड्रो पावर सेक्टरमा र बुलिस क्यान्डल फर्म भएको छ, भोल्युम पनि बढी नै रहेको छ होइन। र यो जुन क्यान्डललाई चाहिँ भोल्युमले चाहिँ बुलिसनेसलाई चाहिँ भोल्युमले चाहिँ सपोर्ट गरेको छ, बुलिसनेस फर्म भयो र भोल्युम पनि बढी नै रहेको छ होइन। जुन यो हाइड्रो पावर सेक्टरले चाहिँ यो ट्रेन्ड लाइनले चाहिँ रेस्पेक्ट गरेर मुभ भइरहेको छ, यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल गएको चाहिँ छैन होइन यो। र जुन यो लास्ट ट्रेडिङ डेमा हाइड्रो सेक्टरले जुन यो प्रिभियस हाईलाई छ नि ब्रेक गरेर माथि क्लोजिङ दिएको थियो विथ भोल्युम सपोर्ट, त्यही अनुसारले आजको मार्केटमा चाहिँ हाइड्रो सेक्टरले त्यही अनुसारले रेस्पेक्ट गरेको छ, फेरि माथि अपवर्ड मुभलाई चाहिँ कन्टिन्यू नै गरेको छ होइन। त्यही अनुसार भोल्युम पनि बढेको छ र आजको क्यान्डलले पनि लास्ट त्योभन्दा अगाडिको स्विङको हाईलाई पनि ब्रेक गरेर हाईको जुन बुलिस क्यान्डलको यो यसको हाईलाई नै ब्रेक गरेर माथि क्लोजिङ गरेको छ। यो हिसाबले भोल्युम पनि बढेको हिसाबले चाहिँ फर्दर माथि कन्टिन्यू गर्ने चाहिँ सिग्नल देखेको छ हाइड्रो पावर सेक्टरमा होइन। र आरएसआईको लेभल पनि बढेको नै छ, 72 70लाई क्रस गरेर माथि नै छ होइन, 72को लेभलमा पुगिसक्यो आरएसआईको लेभल पनि। भन्दाखेरि आरएसआईको रेजिस्टेन्स हेर्दाखेरि पनि रेजिस्टेन्सको लेभल 78को लेभलमा छ होइन, 78को लेभलसम्म चाहिँ जान सक्ने चान्स छ हाइड्रो सेक्टर। भन्दाखेरि अहिलेको लागि जुन इमिडिएट रेजिस्टेन्स लेभल भनेको टार्गेट भनेको यो लेभलसम्म पुग्न सक्ने चान्स छ 1525को लेभलसम्म होइन हाइड्रो सेक्टरमा। र आजको यो हाम्रो chart analysis, chart study plus analysis यति नै गर्छौँ।
यदि हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, जसले गर्दाखेरि daily Nepse chart plus sector chart study हजुरहरूबाट मिस नहोस्। Thank you.